Guys, good evening. म आज अलि सन्चो छैन, त्यही भएर यसो बेलुकातिर यसो घुम्न आयो। घर बस्दा बस्दा झ्याउ लागेर। आजको यो भ्लगको नाम हो ऱ्यान्डम भ्लग हो। अब कहाँ कहाँ पुगिन्छ थाहा छैन मलाई पनि। अब जहाँ जहाँ मन लाग्यो त्यहीँ त्यहीँ जाने। अब
मैले भनेको
आज मैले टुल्सहरू केही नल्याएर बिजोग भयो, ग्याजेटहरू डोरी बाँधेर जुगाड गरेर चढाउनु परिरहेको। धेरै नै तल पारेँ मैले सिट। ल यत्तिको दामी हुँदो रहेछ यार। सिट मिलाउनु धेरै माथि भयो भने त भ्लग बनाउनु त गाह्रो हुँदो रहेछ, ठिक्कको यत्तिको हुँदो रहेछ। ल गाइस, यतिमा इन्जोय गर्नु होला। यो ठाउँ भनेको अलि मोमो पाउनलाई अलिक दामी हो, त्यस बफ मोमो। ल बल्ल चिल यत्तिको हुनुपर्छ, जस्ट चिल एन्ड रिल्याक्स। आया मासला के पर्छ आँखामा फेरि किरै बस्छ, यस्तै हुन्छ। स्ट्यान्ड खोजेको रहेछ हाम्रो दाइले भन्नुभयो, त्यसलाई धन्यवाद। एउटा किरा छिर्छ बेलुका बेलुका यस्तो हिँड्दाखेरि फेरि।
जस नेपालमा राम्रो राम्रो मान्छेहरू पनि छ, नराम्रो मान्छे पनि छ। कोही कोहीले सहयोग गर्छ, कोही कोहीले वास्तै गर्दैन। जस दाजुभाइ दिदीबहिनीहरू सबैजना मिलेर आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नै भाइ दाजु हो भनेर सहयोग गरिदिनुहोस्। कहिलेकाहीँ स्ट्यान्ड खुल्ला छ भने यसो भनिदिनु, काहीँ लुङ्गीहरू काहीँ चेनमा ग्रिपमा बाइक चलाउँदाखेरि बसमा कारमा यसो भनिदिनु होला, मद्दत गर्दछु। यो बाटो भनेको टिकौली जङ्गलको बाटो परेछ तपाईँको। यसलाई गोन्द्राङ हो कि के भन्छ यो चोकतिर, अलि तलतिरकोलाई, यता माथितिर थाहा भएन मलाई। जस बाटो चिल छ, यतिको बाटो पिच भयो भने त धेरै राम्रो हुन्छ नि। यहाँ भ्यू देखाउँछु म तपाईँहरूलाई, यताबाट भ्यू देखिरह। अब यहाँबाट निस्क्यो भने ठ्याक्क अगाडि चोक निस्किन्छ। उता बत्ती बलेको मौला कालिका भइहाल्यो, डाँडा कालिका भन्छ हामीले खास गरी, मौला कालिका नानाउलो मान्छेहरूले। भ्यू आजको यस्तो दामी छ, वेदर क्लिन भएर जङ्गल हेर्नु यस्तो हरियाली छ। Look at the view. त्यहाँ माथि डाँडा एक दिन गएर तपाईँलाई पनि भ्लगमा देखाउँछु। अब अगाडि बढौँ बिस्तारै। अब धेरै दिन छैन केटाहरू मेरो गोप्रो आउन, अब बिस्तारै बिस्तारै आउँछ। अब अनलाइनबाट मगाउँदैछु। मोबाइलबाट स्टेबल हुँदै नहुँदै रहेछ, त्यसको लागि माफ गरिदिनुहोस्, लास्टै गाह्रो हुँदो रहेछ। यस्तो लेजर भएपछि बरु अलि जस्तो अफरोडमा गए पनि डाउन हिल गए पनि दामी हुन्छ बाटो। बाटो दामी हुन्छ भनेपछि त्यसपछि हल्लिँदैन, जति उफार्यो उडायो गाडीहरू बाइकहरू। त्यही भएर मलाई अलिक गाह्रो भयो अहिले अलि दिनको लागि। त्यही भएर मैले पनि धेरै भएन स्टार्टिङ गरेको, आज मिलाएर 5 दिन भयो होला। हिजो कामले गरेर मैले हिजो बनाउनु पाइनँ भ्लग।
यतातिर भरै लागेन, काँडा जोतिन्छ भनेर गाडीहरूले गाडी घोडी आएर जोतिन्छ कहाँबाट थाहै हुँदैन। यही हो 20,000 ताल जाने बाटो गाइस। 20,000 यो के एउटा पुलको ठाउँ के हो नामै बिर्सेँ मैले। 20,000 ताल, अनि त्यसपछि जगतपुर हो, सीतामही भयो, अनि के बतौली हो कि ताल छ कि तपाईँको एउटा फुलको हो, भाइरल क्लिप हो। सब केटाकेटीहरू जान्छ डेटिङ पनि फुल बसेर फोटो खिच्न लागि। त्यसको लागि सरी नाम थाहा नभएको लागि तपाईँहरूलाई यसो थाहा होला कमेन्ट गरिदिनु होला। यो बाटो धेरै टिप्पर हिँड्छ गाइस, त्यही भएर यता हो बेलुका बेलुकातिर। हावा दामी चलेको गाइस, चिसो। मेरो अरू के होइन गाइस, 1K follower पुगेपछि बल्ल मैले फेस आफ्नो रिभ्यू गर्छु। त्यसको लागि म आफ्नो जति सक्छु स्ट्रगल गर्दै गर्छु, आफूले जे जे कुरा कमजोरी छु म त्यो सुधार्दै गर्छु, प्रयास गर्छु। तपाईँहरूले पनि मलाई यसो कमेन्टमा भनिदिनु होला के के मिलेको छैन, बोल्ने तरिका कस्तो छ मलाई पनि थाहा छैन, मैले आफ्नै पारामा बोलिरहेको हो, लोकल पारामा। जस मलाई सपोर्ट गरिदिनु होला। ल गाइस, म यताबाट घुम्छु अब, धेरै टाढा आइसक्यो। यसो माइन्ड फ्रेस गर्न आउनुलाई दामी छ ठाउँ, चिसो जङ्गलको हावा, रुखको बजारमा बस्दा बस्दा गर्मीले यस्तै जङ्गलतिर आएर हावा खानु धेरै मजा आउँछ। तपाईँलाई अप्सन पनि धेरै छ, रमाइलो डाँडा छ, सुन्दर डाँडा छ, यसो हावा खानुलाई बेलातिर।
My God, हावा के साह्रो चलेको। के के किरा आएर टालिन्छ त कपडामा सबै। घरि आँखामा छिर्छ किरा, घरि ज्यानभित्र जान्छ, घरि नाकभित्र जान्छ, घरि मुखभित्र। गाह्रो छ गाइज। सौरा 12 किलोमिटर, इटहरी 375, पोखरा 232। गाई चाहिँ यो चितवनको भाइरल रोड अलिक चर्चित भएको, पहिला एक नम्बरको बिग्रेको रोड पर्थ्यो। जस यतिको भयो भने धेरै चिल भयो मान्छेहरूलाई हिँड्नलाई। यतातिर कोक फ्याक्ट्री पर्छ। यताभित्र फेरि जुत्ता नलाइकन भित्र छिर्न दिँदैन। भित्र गएपछि जति कोक खानु पायो अनलिमिटेड। यता फेरि बिवाइडीको रहेछ कार सोरुम।
माथि डाँडा कालीकाँडा हेरेर पनि भ्यू त बवाल देखिन्छ होला आज। के गर्ने, पानी पऱ्यो बाटो चिप्लो भयो होला। हाकिम चोक पुग्न लाग्यो। कस्तो हाई हाई आउँछ फेरि, आएपछि त ल्याङ लाग्छ। गरी महिना गरी महिना गाह्रो छ। गर्मी एकछिन भत्तै बढिहाल्छ यो एयर पल्युसनले गरेर। धुवाँ धुलो धुवाँ धुलो धुवाँ धुलो, किन धुवाँ धुलो भन्छ यार नेपालमा। धुवाँ धुलोले मान्छे छिटै मर्छ। यहाँ एउटा ब्रिज बनाइदिए जस्तो बबाल देखिन्थ्यो। आकाशी पुल भएको भए ठ्याक्कै त्यहाँनिर अलि एयरपोर्ट साइडको अलि यतातिर, अनि एउटा यता हाकिम चोकतिर, अनि एउटा शहीद चोकको बिचमा। ओ my God, के गर्ने के गर्ने, यस्तै छ नेपालको हालत। मोदी चोरै चोर भएपछि जीवन यस्तै हो, चोरै चोर भएपछि यस्तै हो अब देशमा। ओ my God, कस्तो दामी ठ्याक्क उताको याद आयो, जडीबुटीको। दिप्ला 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 कि दिप्पल के के हो, पिपल दिप्ला दिप्पल। यस्तै हो इङ्ग्लिसमा कमजोर भएपछि सेन्टेन्स अर्को सुनिन्छ। यस दामी भयो बाटो। अनि यो फर्स्ट टाइम हिँडेको बाटो, यो बनाउनु अगाडि हिँडेको थिएँ, त्यसपछि 2 वर्ष कि 2.5 वर्ष पछि हिँडिरहेको बल्ल। त्यति बेला काठमाडौँमा थिएँ म। जस रमाइलो हुँदो रहेछ बाटो। काठमाडौँ धेरै सफा लाग्यो यो बाटो। 1 लाइन, 2 लाइन, 3 लाइन, 4, 5, 6 लेनको बाटो रहेछ। यो फेरि सबै हस्पिटल एरिया हो, ठ्याक्कै एयरपोर्ट साइडमै छ। हस्पिटल पनि यतैतिर छ सबै। पुलिस चौकी, थाना, वडा कार्यालय, भडा कार्यालय, मडा कार्यालय सबै छ। खै हात्तीको मूर्ति रहेछ त, कहाँ गयो? अलि अगाडि होला एयरपोर्टको त्यहाँनिर। स्केटिङ गर्न पनि दामी रहेछ ठाउँ चाहिँ। होस्। आज हाट बजार हुन्छ त्यहाँ नर्चकमा। ल केटाहरू, हात्तीको मूर्ति त्यहाँ रहेछ। म दुईवटा हात्ती उभिएर बसिरहेको स्वागत गर्नु तपाईँहरूलाई लागि। जस आउनु हो हेर्नुहोस् हात्ती हेर्नको लागि भए पनि। कस्तो आँखा पोलेको अघि किराले गरेर। Hope you guys enjoy the vlog. चट्टमा सपोर्ट गरिदिनु होला। अझै दामी दामी नयाँ नयाँ ठाउँ जानु पाओस्, आफ्नो ठाउँभन्दा आउट अफ भ्याली जानु पाओस्। धरान, इलाम, इटहरी, बुटवल भएर पोखरा गएपछि तपाईँलाई म सबै एक्सप्लोर भनेको साइकल नै गराउँछु। साइकल लिएर जाने हो, साइक्लिङ गरेर जाने हो। त्यही just chillax and relax and chillax, relax and chillax. चाकै दुख्यो, चाकै दुख्यो, चाकै दुख्यो। क्वालिटीले भाउ खोज्न लाग्यो लाग्यो। अब ठ्याक्कै 24 कोटी पुग्यो। ओम हस्पिटल, नारायणी सामुमादिया हस्पिटल, सानो माथि हो कि सामुमादिया एभरेस्ट होस्। यहाँबाट सप्तकण्टकी चोक जान्छ। गएपछि मजाले रोइला हुन्छ। काठमाडौँको ठमेल जस्तो हरियाली देख्न भन्छ भने सप्तकण्टकी जानु होला। त्यो ठ्याक्कै सेन्टरमा पर्छ चितवनको। कलेज, स्कुल, हस्पिटल, वडा कार्यालय, पुलिस, लाइसेन्स निकाल्ने यहाँ अगाडि छ। सबै नजिक नजिक छ। त्यो नजिक भएर के गर्ने, चोरहरू छ सबैजना, जहाँ नि घुस खाइन हुँदैन। त्यसैले मलाई सरकारी काम गर्ने मान्छे देखेर रिस उठ्छ। न टाइम टेबल हुन्छ न के हो, पैसा जहाँबाट बढी पाइन्छ त्यही काम हुन्छ। मैले एक दुईचोटि धेरै यस्तो झुल्ला खा, त्यही भएर मलाई नेभर फरेभर ट्रस्ट हुँदैन कहिले पनि। यहाँ सबै वकिलहरू बस्छ, लयरहरू, लयर। यहाँ फेरि सबभन्दा पुरानो हस्पिटल यतातिर सरकारी हस्पिटल। यता तपाईँहरू नयाँ मान्छे हुनुहुन्छ भने रिङ रोड एक राउन्ड घुमे पनि तपाईँको जम्मा 25 रुपियाँ लाग्छ है नयाँ मान्छेलाई। त्यो म्याजिकहरू चल्छ सानो सानो गाडी। अटोमा चाहिँ अलिक महँगै लिन्छ, त्यसको डबल त्रिपल ठोक्छ। एक्लै भयो भने त तपाईँको ठटाउँछ 400-500, दुई तिनजना भए पनि त्यही हो, 100 धेरै भयो, धेरै भयो, अलि धेरै भयो 150, त्योभन्दा बढी दिनु हुँदैन। त्यही भएर यो रातो म्याजिक हुन्छ, व्हाइट कलरको हुन्छ। यिनीहरूको हिँड्ने टाइम भनेको बिहान नै हो, 5 बजेदेखि बेलुकाको 7-8 बजीसम्म हुन्छ, 7:30सम्म हुन्छ। दिवस 7:30सम्म भनेपछि तपाईँको गर्मीमा अलि धेरै पनि चल्छ, विन्टरमा फेरि अलि छिटै बिदा हुन्छ उनीहरूको ड्युटी टाइम। न साइड लगाइदिएछ बुढोले, न आँखा हावा पारेर आँखा बुढो कुन दिन सल्टिन्छ। त्यही भएर नेपालीको बानी गतिलो छैन, सुधार्नु पर्यो। त्यसको लागि नयाँ रुल लिएर आउनु पर्यो। एभ्रिवेयर एनिवेयर हाइवेको सब ठाउँमा क्यामेरा हुनु पर्यो। लिमिट स्पिड भयो भने यताउति केही भयो भने पुरै सिधै मान्छेको मोबाइलमा म्यासेज जानु पर्यो, वार्निङ गर्नु पर्यो।
नगरेर फाइन हान्नु पर्यो। ल आँखा हस्पिटल पुग्यो। मान्छे टाढा आउँछ आँखाको लागि उपचार गर्न लागि। तपाईँहरू आउँदै हुनुहुन्छ भने आउनुहोस्, राम्रो छ। खानेकुराहरू अलिक ठिक हुँदैन बाहिरतिर, भित्रतिर पनि त्यस्तो छ, राम्रो छैन। जो सकेसम्म अलिक ठाउँ हेरेर राम्रोसँग खानु होला। अलि हाइजिनिक भएको ठाउँमा गएर हेर्नु होला। जे होस् बिरामी मान्छे आउने ठाउँ हो, सबै ठाउँमा उस्तै हुँदैन। जे होस् आफ्नै आँखाले बनाएको देख्यो भने ठिकै हो, अब नदेख्यो भने अलिक गाह्रै हुन्छ। जे होस् हिजो मेरो त्यही भएर त्यस्तो भयो, फुड हाइजिनिक भयो, फुड पोइजन भयो। हेर्दाखेरि राम्रो ठाउँ थियो र खाइयो, लास्टमा पेट दुखेर छेटपाट आएर जन्ती भएर हिँड्न उठ्नु गाह्रो भइरहेको। त्यही पनि आज म साइक्लिङ आएको। ल आजको हाट बजार यता लाग्छ। आज भनेको सन्डे हो, एभ्री सन्डे विकको 2 दिन लाग्छ, सन्डे र थर्सडे। अब यतैबाट म घरतिर लाग्छु बिस्तारै, आदि बाटोसम्म गर्छु, त्यसपछि यो त भ्लग उली। यहाँबाट धेरै जाम हुन्छ, यही बाटो हिँड्नुपर्छ म। My God. ल आज भ्लगमै एन्ड गर्छु। अब अँधेरो अँधेरो भएर सबै। Hope you guys enjoy the vlog.